सचिवहरू, गाउँसभाको हिउँदे अधिवेशनको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि ज्यान आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यसै क्रममा घाइते एवं बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। अब यस बुद्धशान्ति गाउँपालिकाको अर्थ तथा सार्वजनिक लेखा समिति अनुमोदन सम्बन्धी प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न सदस्य श्री भवानी प्रसाद खतिवड़ालाई समय दिन्छु।
बुद्धशान्ति गाउँपालिकाको गाउँसभा 13औं अधिवेशनका आदरणीय सभाध्यक्ष महोदय, त्यसै गरेर सभाका सदस्यज्यूहरू, सभाका सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, यस बुद्धशान्ति गाउँपालिकाको वित्तीय पारदर्शिता प्रदान गरी आम बुद्धशान्ति गाउँपालिकावासी जनताहरूमा सुशासनको प्रत्याभूति प्रदान गर्न, वित्तीय उत्तरदायित्व वहन गर्न, बेरोजी न्यूनीकरण तथा फर्स्यौट गर्दै गाउँ कार्यपालिकाको कार्यप्रणालीलाई व्यवस्थित गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 मा भएको व्यवस्था बमोजिम मिति 2080 7/19 गतेको गाउँ कार्यपालिकाको बैठक मार्फत गाउँ सभामा अनुमोदन हुने गरी गठित संयोजक श्री अनिल वाग्ले, सदस्य श्री षष्ठ कुमार राई, सदस्य श्री दीपक सापकोटा, सदस्य श्री विक्रम बोहरा, सदस्य श्री प्रमिला परियार, सदस्य सचिव पदेन लेखा प्रमुख वा सो कार्य गर्न तोकिएको शाखाको कर्मचारी सम्मिलित अर्थ तथा सार्वजनिक लेखा समिति अनुमोदन गरियोस् भन्ने प्रस्ताव सभाध्यक्ष मार्फत सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, यस सभामा प्रस्तुत भएको अर्थ तथा सार्वजनिक लेखा समिति अनुमोदन सम्बन्धी प्रस्तावको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने सदस्यज्यूहरूले सचिवालयका कर्मचारीहरूलाई नामावली गराइदिनु हुन अनुरोध गर्दछु। सदस्यज्यूहरू, उक्त प्रस्तावको छलफलको समय यही सकिएको जानकारी गराउँदछु। अब सदस्यज्यूहरू, अब म बुद्धशान्ति गाउँपालिकाले गठन गरेको अर्थ तथा सार्वजनिक लेखा समितिलाई अनुमोदन गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यस सभामा प्रस्तुत भएको अर्थ तथा सार्वजनिक लेखा समिति अनुमोदन गर्ने प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस् र विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने सदस्यज्यूहरूको सर्वसम्मत देखिएकोले प्रस्तावित अर्थ तथा सार्वजनिक लेखा समितिलाई सर्वसम्मतले अनुमोदन भएको घोषणा गर्दछु। आव 2080-81 को वार्षिक बजेट तथा कार्यक्रम माथिको संशोधन प्रस्ताव प्रस्तुत गर्न सदस्य श्री भवानी प्रसाद खतिवड़ाज्यूलाई समय दिन्छु।
सभाका सदस्यज्यूहरू, यस बुद्धशान्ति गाउँपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक बजेट तथा कार्यक्रममाथि देहा बमोजिमको संशोधन प्रस्ताव सभाध्यक्षको अनुमतिले प्रस्तुत गर्न चाहन्छु। वडा नम्बर 1 तर्फ यो संशोधन प्रस्तावहरू छन्। मैले यहाँहरूबाट अनुमति लिन चाहन्छु। यी सबै प्रस्तावहरू यहाँहरूको हात हातमा भएको हुनाले म सबै शीर्षकहरूलाई वाचन गर्न गइरहेको छैन। वार्ड नम्बर 1, 2, 3, 4 मा कस्ता कस्ता कतिवटा प्रस्तावहरू चाहिँ संशोधन भएका छन्, संशोधनको चाहिँ शीर्षकमा ल्याइएका छन्, त्यसलाई मात्रै म वाचन गर्न चाहन्छु। वडा नम्बर 1 तर्फ 10वटा संशोधन प्रस्तावहरू आएका छन्। त्यसै गरेर वडा नम्बर 2 मा 15वटा, वडा नम्बर 3 12वटा, वडा नम्बर 4 मा 9वटा, वडा नम्बर 5 मा 15वटा, वडा नम्बर 6 मा 17वटा, वडा नम्बर 7 मा पनि 15वटा। त्यसै गरेर बुद्धशान्ति गाउँपालिका कृषि विकास शाखाका तर्फबाट 3वटा, यसै गरेर बुद्धशान्ति गाउँपालिका स्वास्थ्य शाखाबाट 9वटा र उपशीर्षक अन्तर्गतको बुद्धशान्ति गाउँपालिकामा चालु तर्फका 12वटा संशोधनका कार्यक्रमहरू यहाँ प्रस्तुत भएको कुरा म यहाँ सबैलाई अवगत गराउन चाहन्छु र मैले सबैको हात हातमा यो कार्यक्रमहरू संशोधन भएका कार्यक्रमहरूको पुस्तिका भएको हुनाले मैले शीर्षकगत ढङ्गले यसलाई वाचन यहाँ नगरेको पनि म जानकारी गराउन चाहन्छु। त्यसरी नै अब म उल्लेखित बुद्धशान्ति गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा कार्यक्रममाथिको संशोधन प्रस्ताव छलफलका लागि सभाध्यक्ष मार्फत सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यस सभामा प्रस्तुत भएको आब 2080-81 को वार्षिक बजेट तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने सदस्यज्यूहरूले सचिवालयका कर्मचारीहरूलाई नामावली उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
यो संशोधन प्रस्ताव अन्तर्गतको जस्तो वडा नम्बर 1 भनेर यहाँ अल्मलिनु भयो जस्तो लाग्यो। वडा नम्बर 1 को संशोधन प्रस्तावहरूमध्ये महिला सिपमूलक कार्यक्रम सञ्चालन भनेर विनियोजित रकम थियो 1,50,000। यसमा चाहिँ संशोधन भएर महिला सिप तथा प्रविधिमूलक कार्यक्रम भनेर यसलाई फेरि रकमको विनियोजन गरेको छ। यसै गरेर तल निःशुल्क रक्त सेवा कार्यक्रम भनेर विनियोजन गरेकोमा विद्युतीय चुलो वितरण भनेर संशोधन गरिएको छ। यसै गरेर सबै वार्डहरूको र सबै कृषि कार्यक्रमहरू समेतको स्वास्थ्यको कार्यक्रमहरू यो चाहिँ संशोधन भएको छ। यस उप आफ्ना कुराहरू भए नाम टिप्नको लागि अघि घोषणा भएको छ, उहाँहरूले नाम टिपाएर यसप्रतिको छलफललाई अगाडि बढाउनको लागि म सम्पूर्ण सदस्यज्यूहरूलाई अनुरोध गर्छु।
धन्यवाद सदस्यज्यूहरू। अब वार्ड नम्बर 3 को सदस्य श्री तिलनारायण रिजालज्यू, उहाँलाई समय दिन चाहन्छु 3 मिनट।
कार्यकारी प्रमुखज्यू, साथै वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र परिषद सदस्यज्यूहरू, यहाँहरू बीच म एउटा वडा नम्बर 3 को तर्फबाट समस्या भएको कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। हाम्रो 3 नम्बर वडाको भवन, वडा कार्यालय भवनमा पानी आएको बेला पानी बाहिर जाने अवस्था छैन र त्यसले गर्दा त्यो माथिको छाना, टस छाना, टिनको छाना लगाएर केही व्यवस्था गर्न सकिन्छ, कहीँबाट आर्थिक जुटाउन सकिन्छ भने यसलाई पहल गरियोस् भन्ने जोरदार माग राख्न चाहन्छु र अरू विषय भए फेरि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सातै वार्डका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र परिषद सदस्यज्यूहरू, सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। यसमा गाउँपालिका दलित समुदायलाई पालिकाबाट छुटिएको रकम कार्यपालिकाबाट वार्ड स्तरीय बाँडफाँड भएकोले लोकसेवा तयारी कक्षा तथा सामुदायिक विद्यालयका दलित विद्यार्थीहरूलाई आवश्यक सामग्री खरिद गरी वितरण गर्ने यो सभाबाट शीर्षक परिवर्तन गरियोस् भन्ने माग गर्दै धन्यवाद।
धन्यवाद सभाका सदस्यज्यूहरू। अब सदस्यज्यूहरू, उक्त प्रस्तावको छलफलको समय यहीँ सकिएको जानकारी गराउँदछु। हाम्रो वार्ड नम्बर 3 को पार्षदज्यूले राख्नुभएको, तिलनारायणज्यूले राख्नुभएको चिजलाई पानी छिरेको कुरा हामीलाई पनि अवगत छ र 1 नम्बर र 3 नम्बरलाई हामीले अहिले केही बजेटहरू त्यहाँ छलफल भइरहेछ। एउटा वार्डलाई मात्रै होइन, 1 नम्बरले उठाउनु भयो भने त्यसको माथि ट्रस हाल्ने खालको चाहिँ केही सानो थोरै बजेट रहन्छ कि भनेर हिजो पनि हाम्रो छलफल भएको थियो। त्यहाँ पानी चुहेको कुरामा अब यहाँ कुनै बजेट पनि नभएकोले कहीँबाट रह्यो भने 1 र 3 को चाहिँ अवस्था त्यो भएकोले गर्दा 1लाई पनि र 3लाई त्यसलाई गर्नुपर्छ भन्ने कुरा हामीले सोचेको छौँ। यहाँबाट कुन स्रोतबाट निक्लिन्छ भन्ने कुरा स्रोत खोज्दैछौँ। अब छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न सदस्य श्री भवानी खतिवडाज्यूलाई समय दिन्छु।
सभाका सदस्यज्यूहरू, वास्तवमा यहाँहरूले अत्यन्त महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ।
यो संशोधन प्रस्तावमाथि विभिन्न विषयमा छलफल गर्ने क्रममा केही सदस्यज्यूहरूले यही प्रस्तावभित्र रहेर, संशोधनको कार्यक्रमभित्र रहेर केही प्रश्नहरू उठाउनु भएको छ र केही सदस्यज्यूहरूले समग्र रूपमा आफूलाई परेका समस्याका बारेमा कुराहरू उठाउनु भएको छ। हामी समस्याहरूका बारेमा अघि नै सभाध्यक्षज्यूले भनिसक्नु भएको छ, केही कुराहरू छलफल चलिसकेका पनि छन् र केही छलफल चलाउनु पर्ने, समस्या हेर्नुपर्ने, पहिचान गर्नुपर्ने, त्यसलाई निराकरण गर्ने विषयमा अन्यत्र मिटिङहरूमा पनि छलफल गरेर त्यसलाई पुरा गर्ने जमर्कोतिर हामी जानु उचित हुन्छ। आज गाउँसभाले नगरी नहुने भन्ने दिशातिरका प्रश्नहरूको उठेका प्रश्नहरूको चाहिँ जवाफ दिनुपर्ने भएको हुनाले मैले अहिले यो ठ्याक्कै संशोधन प्रस्ताव प्रस्तुत गरेको संशोधन प्रस्तावकै तर्फबाट आएको एउटा मात्र प्रश्न आएको छ, अरूले नाम टिपाउनु भएको छैन। र त्यो प्रश्न भनेको दलित समूहहरूलाई छुट्टिएको कार्यक्रमलाई लोकसेवा आयोगका ट्रेनिङहरू र त्यसका सामग्री उपलब्ध गराउनुपर्छ, यो चाहिँ त्यहाँ संशोधन गर्नुपर्छ होला भनेर उठाउनु भएको छ। हाम्रो चाहिँ दलित सदस्यज्यूबाटै उठेको हुनाले र मैले अन्य साथीहरूसँग पनि परामर्श, यहीँबाट परामर्श गर्दा अहिले त्यो कार्यक्रम चाहिँ हामीले जुन कार्यक्रममा सोचेर दलित वर्ग सिप विकास तथा चेतनामूलक कार्यक्रम भनेका थियौँ, त्यसलाई लोकसेवा आयोगसँग जोडेर त्यसका ट्रेनिङहरू, त्यसका तालिमहरू, त्यसका सामग्रीहरू उपलब्ध गराउने दिशातिर जानुपर्छ भनेर एकमत हुनुभएको हुनाले हामी त्यो सबै रकमहरूलाई अहिले नरबहादुर कर्मचार्यको हकमा त्यहाँनिर पठाउने, प्राविधिक शिक्षा अध्ययनको हकमा पनि त्यहाँ पैसा खर्च नभइरहेको अवस्थामा यी सबै रकमहरूलाई एकमुष्ट ढङ्गबाट पछि विनियोजन हुने गरी प्रत्येक वार्डमा जाने गरी त्यसलाई त्यही ढङ्गले अगाडि बढाउनको लागि संशोधन प्रस्तावलाई अगाडि बढाउने हिसाबले हामी जानुपर्छ। यहाँहरूकै सहयोग र सल्लाह अनुसार नै हामी त्यो जाने कुराको वचनबद्धता म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
सदस्यज्यूहरू, अब म आव 2080-81 को वार्षिक बजेट तथा कार्यक्रममाथि संशोधन गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यस सभामा प्रस्तुत भएको आव 2080-81 को वार्षिक बजेट तथा कार्यक्रम संशोधन गर्ने प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस् र विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। बोली सुन्ने न हुन्छ भने अलिक हुन्छ। अब उक्त प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यज्यूहरूको सर्वसम्मत देखिएकोले प्रस्तावित आव 2080-81 को वार्षिक बजेट तथा कार्यक्रमलाई सर्वसम्मतले संशोधन भएको घोषणा गर्दछु। बुद्धशान्ति गाउँपालिकाको अद्यावधिक बेरुजी सम्परीक्षण गर्ने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न अर्थ तथा सार्वजनिक लेखा समितिको संयोजक श्री अनिल वाग्लेलाई समय दिन्छु।
बुद्धशान्ति गाउँपालिकाको 13औं गाउँसभाका आदरणीय सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, सभाका सचिवज्यू, कर्मचारी साथीहरू, सञ्चारकर्मी तथा उपस्थित महानुभावहरू, सर्वप्रथम अर्थ तथा सार्वजनिक लेखा समितिमा हामीलाई चयन गर्नुभएकोमा हामी समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछौँ। आदरणीय सभाका सभाध्यक्षज्यू मार्फत सम्मानित गाउँसभामा अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्दछु। अर्थ तथा सार्वजनिक लेखा समिति स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम गठन भएको हो। गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 36(1) मा यसका कार्यक्षेत्रहरू उल्लेख गरेको छ। समितिको कार्यक्षेत्र राजस्व र कर, विभिन्न योजना कार्यान्वयनको अवस्थामा खरिद लगायतका विषयमा हुने र हुन सक्ने अनियमितता र बेरुजुका विषयहरू रहेका छन्। यस समितिको प्रमुख दायित्व आर्थिक सुशासन कायम गर्नु हो। हुन सक्ने आर्थिक अनियमितता रोकी खर्चमा मितव्ययिता कायम गरी बेरुजु शून्य पार्न समितिको प्रयत्न रहिरहने सम्मानित गाउँसभा समक्ष अनुरोध गर्दछु। ऐन र कार्यविधिले तोकेको परिधिभित्र रही यस पालिकाको आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 सम्ममा देखिएका लगती बेरुजुको अवस्थाका विषयमा समितिभित्र दफावार छलफल गरी सम्परीक्षण हुन सक्ने बेरुजुको अवस्था छलफलका लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 89 बमोजिम गाउँसभा समक्ष प्रस्तुत गर्दछु। सभाध्यक्षज्यू, बेरुजुका संक्षिप्त बेहोरा निम्नानुसार पेश गर्दछु। कार्यालयले खरिद गरेका सामग्रीहरू जिन्सी दाखिला नगरेको, वडागत रूपमा किसानलाई वितरण गर्न खरिद गरिएका सामग्रीहरू किसानलाई बुझाएको भरपाई पेश नभएको, उपभोक्ता समिति मार्फत गरिएका विभिन्न सडक ग्राभेलहरूको लगत इस्टिमेट, ठेक्काको बिल जस्ता कागजात संलग्न नभएको, विभिन्न संस्थानलाई रकम भुक्तानी गर्दा फोटोकपी बिल संलग्न भएको, हिमपाइप तारजालीको रकम भुक्तानी गर्दा प्रयोग भएको स्थान नखुलेको, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त रकम सोही आर्थिक वर्षमा फिर्ता गर्नुपर्ने प्रावधान भए पनि कार्यक्रम भइरहेको कारण आर्थिक वर्षमा मौजात राखी कार्यक्रम गरेको लगायतको कुरामा महालेखा परीक्षकको कार्यालयबाट खटी आएको डोरले बेरुजु कायम गरेको हुँदा समितिले यस विषयमा दफावार छलफल गरी सरकारलाई हानि नोक्सानी भएको नदेखिएका बेरुजु नियमित गरी सम्परीक्षणका लागि महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्न सभा समक्ष छलफल गरी निर्णय गर्नुहुन अनुरोध छ। साथै यस समितिको कार्यक्षेत्र राजस्व र कर, विभिन्न योजना कार्यान्वयनको अवस्थामा खरिद लगायतका विषयमा हुने र हुन सक्ने अनियमितता र बेरुजुका विषयमा पनि छलफल र निर्णय भएका छन्। त्यसका आधारमा पालिकालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 र गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 36(1) को परिधिभित्र रही अर्थ तथा सार्वजनिक लेखा समितिले निम्नानुसार सुझाव पेश गर्दछ। क. अर्थ तथा सार्वजनिक लेखा समितिको कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याउनु हुन। ख. साविक स्थानीय निकायमा स्थायी नियुक्ति पाई हालसम्म पालिकामा कार्यरत स्थायी कर्मचारीहरूको अनिवार्य अवकाश पश्चात भुक्तानी गरिने सेवा सुविधा सम्बन्धी स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थापित कर्मचारी कल्याण कोष गाउँपालिकाले प्रत्येक आर्थिक वर्ष सञ्चालन गरेका विभिन्न योजनाहरूको मर्मत तथा सम्भार गरी दिगो विकासको निरन्तरताका लागि स्थापित मर्मत सम्भार कोष तथा गाउँपालिका क्षेत्रभित्र प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट हुन सक्ने जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि स्थापित विपद व्यवस्थापन कोष सञ्चालनका लागि कार्यविधि तयार गरी आवश्यक बजेट व्यवस्थापन गर्न सुझाव दिने। ग. नागरिकले सहज ढङ्गबाट बुझ्न सकुन् भन्ने उद्देश्य अनुसार कार्यालयले ठेक्का प्रक्रियाबाट सञ्चालन गर्ने सबै प्रकारका कार्यक्रमहरूको ठेक्काको सूचना नेपाली भाषामा प्रकाशन गर्ने र स्टिमेटका मूलभूत कुराहरू बुँदागत रूपमा नेपाली भाषामा लेखी उपभोक्ता समितिलाई लिखित रूपमा दिने वा सम्भव भएसम्म प्राविधिकले तयार गर्ने लगत इस्टिमेट, ठेक्का बिल र मूल्याङ्कन नेपाली भाषामा तयार गर्ने। घ. सरकार सञ्चालन ऐन 2074 बमोजिम पालिकाको खाता प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखको संयुक्त दस्तखतबाट सञ्चालन हुने गरेको व्यवस्था छ। मलेपको प्रतिवेदन 2079 को दफा 73.3 मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 50 ले वित्तीय उत्तरदायित्व सम्बन्धी व्यवस्था गरी वित्तीय उत्तरदायित्व वहन गर्ने गराउने सम्बन्धमा पदाधिकारीहरूको कर्तव्य र अधिकार तथा जिम्मेवारी र प्रक्रिया तोकिए बमोजिम हुने व्यवस्था गरेको छ। गाउँपालिका सभाबाट स्वीकृत बजेटको खर्चको अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई दिने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 मा रहेको छ। पालिकाले भागीरथा बुद्ध शान्ति अस्पताल निर्माण गर्न विभिन्न कार्यहरूको लगत अनुमान एस्टिमेट स्वीकृत गर्ने, ठेक्का सम्झौता गर्ने, बैंक खाता सञ्चालन गर्ने कार्य समेत गाउँपालिकाका अध्यक्षबाट गर्ने गरेको लेखा परीक्षणका क्रममा देखिएका छन्। कानुनमा तोकिएको आधारमा मात्र आर्थिक कारोबार सञ्चालन गरी श्रेष्ठता तयार गर्नुपर्दछ भनी बेरुजु समेत कायम रहेको हुँदा हाल सञ्चालनमा रहेको भागीरथा बुद्ध शान्ति अस्पताल र शान्तिनगर स्वास्थ्य चौकीको आर्थिक कारोबार स्थानीय सरकार सञ्चालन ऐन बमोजिम गर्न गराउन सुझाव दिने। न रसिद नम्बर नभएका रसिदहरू समेत जारी भएको पाइएकाले रसिद नम्बर भएका रसिद मात्र प्रयोगमा ल्याउन सुझाव दिने। च औषधि तथा अन्य विभिन्न सामग्री खरिद गर्दा इबिड मार्फत खरिद गर्न प्राथमिकता दिने।
6. मलेप प्रतिवेदन 2079 को दफा 39 मा योजनाहरूको अनुगमन कार्य गराउँदा सम्बन्धित साइटमा खटिएको प्राविधिक र अन्य कर्मचारी तथा उपाध्यक्षबाट अनुगमन गराई कार्य गर्नुपर्नेमा पालिकाले योजनाको अनुगमन, सहकारी संस्थाको अनुगमन, मेलमिलाप केन्द्रको अनुगमन, नदीजन्य पदार्थ स्टक प्रमाणीकरण अनुगमन, समावेशी कार्यक्रम अनुगमन र कृषि पाठशाला सञ्चालन अनुगमन गर्दा विभिन्न समिति मार्फत अनुगमन गरी पदाधिकारी तथा कर्मचारीलाई अनुगमन भत्ता खर्च लेखेको नियमसङ्गत नदेखिएको भनी बेरुजु कायम गरेकाले कानुन बमोजिम गठित अनुगमन समितिले मात्र अनुगमन गर्न सुझाव दिने। ज. पानी, बिजुली, सवारी साधन नवीकरण लगायतका सालबसाली रूपमा हुने खर्चहरू जरिमाना नहुने गरी समय छँदै भुक्तानी गर्न सुझाव दिने। झ. योजनाको विस्तृत नापी किताब तयार नभएको भनी मलेपबाट बेरुजु कायम भएको र पालिका तथा वडास्तरीय योजना अनुगमन नियमन गरी गुणस्तरीय कार्य सम्पादन गर्न पर्याप्त प्राविधिक जनशक्ति नभएकाले गुणस्तरीय कामको सुनिश्चितताका लागि प्राविधिकको आवश्यक दरबन्दी प्रदेश लोकसेवा आयोग समक्ष माग गर्न सुझाव दिने भनी अर्थ तथा सार्वजनिक लेखा समितिले गाउँसभा समक्ष यो सुझाव सहितको प्रतिवेदन प्रस्तुत गरेको छ। धन्यवाद, नमस्कार।
श्रम परीक्षण गर्ने सम्बन्धी प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने सदस्यज्यूहरूले सचिवालयका कर्मचारीहरूलाई नामावली उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सार्वजनिक लेखा समितिले दिएको चाहिँ अघिल्लो सालको 5 वर्षको हाम्रो बेरुजु सम्बन्धीको हो। अहिले हामी आइकन, यो हामी आइकनको होइन, हामीले 79 साल पछाडिको चाहिँ बेरुजु आएको छैन। यो अघिल्लो सालको कार्यपालिकाको समितिको बेरुजोको चाहिँ हामीले अहिले गरिरहेको अवस्था हो। यसमा सुझाव पनि दिनुभएको छ, ऊ पनि छ र केही भए तपाईँहरूले कुरा राख्न सक्नुहुनेछ।
श्रद्धेय यस आजको बुद्धशान्ति गाउँपालिका 13औं अधिवेशनका अध्यक्ष महोदय, त्यसै गरी उपाध्यक्ष महोदय र कार्यकारी अधिकृत महोदय, त्यसै गरी सम्पूर्ण अधिकृत वर्ग र प्रधान वर्ग लगायत वडामा पदासीन वडा अध्यक्ष र साथै कार्यपालिका सदस्यज्यूहरूमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै मसँग आबद्ध रहेर परिषदमा भुक्तभोगी भएर रहनु भएको मित्रहरूमा पनि म हार्दिक कृतज्ञता साथ उहाँहरूप्रति चाहिँ नमम पनि चढाउँछु, किनभने अलिक भार पर्दछ, त्यसले गर्दा नमम गर्नुपर्ने कन्डिसन छ। यो विषयमा अलिकति म आफू पनि मारमा परेँ थोरै। कसरी मारमा परेँ भने खुला दिलको मान्छे बिरामी भएका बेला बिरामीलाई उपचार गराइयो भने, स्टाबिल खुवाइयो भने त्यो ठिक हुन्छ भन्ने नियतका साथ साउन 4 गते बैठक, वडाको बैठक बसेर तत्कालीन कार्यकारी अधिकृतज्यू र इन्जिनियर साहब दुईजनाको बिचमा रोहबरमा त्यो पत्र मैले ल्याएर पेस गरेँ। 4 महिनाबाट तपाईँ काम गर्न थाल्नुहोस् भनेर उहाँहरूले मौखिकै रूपमा आदेश दिनुभयो। म गएँ, वडाबाट पत्र बनाएर लिएर गएर ह्याम पाइप ल्याएर हालेँ। साउनकै दिनमा सबै ह्याम पाइप हालिसकेँ। 9 महिनामा आएर त्यो के के भयो भनेर त्यो प्रतिवेदन चेक गर्दाखेरि दाखिलामा चढाइएको पाइएन। म सबै गर्छु भनेर इन्जिनियर साहबले भन्नुभएको थियो। अनि यी अनियमितताको मारमा पर्ने कुराहरूकै सिलसिलामा मैले लेखेको छु। विकास निर्माणको विषयमा लगानी प्लस प्रवृत्ति मैत्री हुनुपर्छ, किनभने जिम्मेवार जसले जे जे लिन्छ त्यो जिम्मेवारी पुरा गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै सिलसिलामा अब मुख्य शैलीमा आबद्ध हुने भनेको त बेरुजु सम्बन्धको विषयलाई हो। अनियमित ढङ्गले लेखा समितिले पाएका बिलहरू अनियमित ढङ्गका छन् भने यो ललिता निवास र सुनकाण्ड जसरी माफी मिनाजी दिनु हुँदैन। अनियमित छ भने अनियमिततामा चाहिँ त्यो अनियमितता लागू गर्नुपर्छ, किनभने त्यसमा माफ दिने अवस्था आउँदैन। त्यो प्रवृत्ति हामीले कायम राख्यौँ भने भोलि त्यस्ता माफी वर्षेनी बढेर जान्छ। र नियमबद्ध काम भएका र लिपिबद्ध रूपमा अनियमितता भएका छन् भने ती कुराहरूलाई सुधारेर सुधारात्मक बनाएर लिएर जानुपर्छ। काम भएको छ तर लिपिमा चाहिँ अनियमितता के अरे नियम नमिलेको छ भने त्यो कामको आधारमा लिपि मिलाइदिनु हुन म प्राविधिक वर्गमा अनुरोध गर्दछु। किनभने काम गरिसकेका छ, काम गर्ने जिम्मा लिएर काम गरो, यो पनि गरेको छैन, त्यो पनि गरेको छैन, ऊ पनि गरेको छैन भनेर अनि पछि काम गरिसकेर दोषारोपण भयो भने काम गर्ने जाँगर भएका जनप्रतिनिधिहरूलाई भोलि निरुत्साहित हुने खालको व्यवहार पक्का प्रवृत्तिबाट नगरिदिन म पुनः हार्दिक अनुरोध गर्छु। र त्यसै गरेर अब एउटा कुरो हिजो मात्रै पनि मैले हल्का केही कुराकानी सुने। अस्ति हामीले जुन ढङ्गले उपभोक्ता समिति गठन गर्यौँ, तपाईँहरू पालिकामा लगेर तपाईँहरूको यस उसको नाममा 10,000 रुपियाँ जम्मा गर्नु, 10% रकम जम्मा गर्नुहोस्, काम फाइनल गरेर त्यसको बिल भाउचर सबै बेच्नुहोस्, फर्सट भएपछि अनि त्यो रकमको तपाईँहरू चेक काट्नुहोस्, अनि चेक काटेर त्यो चेक बापत तपाईँहरूले भुक्तानी पाउनुहुन्छ भनेर हामीले जुन उपभोक्ताहरूलाई त्यो सम्झौता गर्दै गयौँ। तर हिजो मैले सस्ता बुझ्दा त्यो 10%को पनि बिलै बनाउनु पर्ने भनेपछि त नियमितताबाट त कट बाहिर गयो नि त मान्छे। किन गयो भने ल 5 लाखको काममा 50,000को बिल बर्ता बनाएर ल्याउनु पर्यो, त्यो नियमितता भयो। त्यो चाहिँ बिल बर्ता बनाएर ल्याएको के ढाँटेर बिल बनाउने कि के गर्ने? र यसले गर्दा यो अन्यलता छ, यो अन्यलता नहुने गरेको व्यवस्थाको प्रावधान गरियोस्। किनभने भोलि उपभोक्ताहरू मारमा पर्छन्। म एक्लै झन्डै म अहिले सबै यहाँ झिकेर व्यापार लगेर राख्नु पर्ने जस्तो मलाई बनाएर 5 महिना झुलाइदिनु हुँदैन, एउटा कार्य सम्पन्न गरेको 5 महिनासम्म झुलाएर प्रविधि मैत्री हुँदैन त्यसले। र अब त्यसै गरी अर्को एउटा कुरो के छ भने हामीले शहीद पालिकाको अवधारणादेखि नै प्रत्येक वर्ष पशुपालक कृषकहरूलाई प्रोत्साहित गर्ने गरेको र यो वर्ष कि कृषकहरू आशावादी रहेकोलाई त्यो कुनै कुनै स्रोतबाट कहीँबाट माग गरेर ल्याउन सकिन्छ या त्यो जुन कृषकहरूलाई पशु पालक सम्बन्धी यो गत वर्षकै झैँ आंशिक रूपमा भए पनि पशुसँग आवश्यक सामग्रीहरू केही अनुदान दिन सक्छौँ कि त्यो विषयमा पनि मेरो दृष्टिकोण छ राखेको। र केही केही कुराहरू कार्यपालिकामा पदासीन महानुभावहरूमा कार्यपालिकाबाट हतारमा कुनै निर्णयहरू भएर फेरि त्यो निर्णयमा पछताउनु पर्ने खालको बाध्यताहरू व्यवस्थाहरू नआउन्, किनभने यसले हामीलाई पनि ग्लानि गराउँछ। र अनि के कति कुराहरू परिषदहरूसँग परामर्श लिएर गरिनुपर्ने काम पनि, जनप्रतिनिधिहरूसँग परामर्श लिएर गरिनुपर्ने काम कुराहरू पनि कार्यपालिका सदस्यज्यूहरूले नै सबै ओभरटेक गरेर ठेक्कापट्टा पनि नगरिदिनु होला। यसमा पनि मेरो विनम्र अनुरोध छ, किन त्यस्ता कुराले धेरै कुराहरू तलमाथि पर्दा रहेछन्। किनभने वार्डमा सबै कुरा वार्डबाट पास भएर आउने अनि त्यो कुरालाई मात्रै लानुपर्छ। यो विषयमा अलिकति हामीले संवेदनशील भएर सोच्नुपर्छ। जस्तो उदाहरण अहिले एउटा आएको छ तड्कारो, हामी एक नम्बरका जनप्रतिनिधिहरू अखानु पर्यो, बजार व्यवस्थापनमा बोलाएका ठाउँमा मान्छे आइदिएन भनेर हामीलाई उल्टै दबाब दिने र फर्काउने काम भयो, तर हामीले जानकारी नै बिनाको काममा हामी कसरी अगाडि बढ्ने, हामीलाई त्यो कुरोको कुनै जानकारी नै छैन। पूर्व थियो जतिखेर एक नम्बर र 3 नम्बरका जनप्रतिनिधिहरू बसेर त्यो बजारको व्यवस्थापन गर्ने भनेर कति 9 जना कतिको समिति नै बनाएको थियो। त्यो समितिले एक दिन पनि हामीलाई बोलाउन पनि सकेन र उपस्थित गराएर यी विषयमा कुनै परामर्श पनि लिएन, किनभने बजार क्षेत्र भनेको 3 नम्बर र 1 नम्बरमा बजार क्षेत्रलाई क्राइटेरिया तोक्ने हो भने सम्भवतः 49-51को हाराहारी बराबरीको रेसियोमा बजार क्षेत्र पर्छ। तर 1 नम्बरलाई अलग राखेर 3 नम्बरले पनि सबै कामहरू अगाडि बढाउने प्रक्रियामा जान मिल्दैन। यो कुरामा म पुनः फेरि कार्यकारी सदस्य महानुभावहरूमा यो कुरो पनि जानकारी गराउन चाहन्छु, किनभने पास नगर्नु पर्ने त्यो विवाद आउने कुरोलाई पास गरिसकेर विवाद ल्याउनु भनेको त्यो अलिकति हामी अलिकति टाढा बाटा भएछन् भन्ने खालको भर्सक नदेखाइदिनुहोस्। तपाईँहरू पनि टाटो बाटो भनेर माथि राखेका छौँ यो कुरोमा मेरो कुरो। अब योभन्दा धेरै कुराहरू अहिले टिप्पणी गर्न मैले कुनै पनि जरुरत देखिनँ, किनभने हाम्रा कार्यकालका बेरुजोहरू त अहिले छैन, आएकै छैन होला, यो पुराना होला। जस्तो लेखा संयोजकले भने जस्तो बिलको फोटोकपी चल्छ कि चल्दैन, अनि कुनै सामान कसैलाई दिएको सामानको भरपाई बनाएर राख्नुपर्छ पर्ने हो, यस्ता अनियमिततालाई चाहिँ माफी नदियोस्, त्यो छन् त्यस्ता भनेर। तर प्रष्ट जनप्रतिनिधि मार्फत बुझाइएका सबै कुरा छन् र प्रवृत्तिबाट भएका कमजोरी छन् भने त्यो कुरालाई चाहिँ छुट दिएर जानुपर्छ र ती कुरालाई बेरुजोमा राखिरहनु हुँदैन भन्दै मेरो यस सम्बन्धी राय सुझाव मैले यति नै मात्रै प्रस्तुत गरेँ।
धन्यवाद सभाका सदस्यज्यूहरू। यसलाई अब हामीले अफिसियल कुरा भएकोले गर्दा कति प्रमुख प्रशासनिक अधिकृतज्यूबाट आउँछ। यो अब गाउँपालिकाको अध्यक्ष भएको कुराले दुईवटा कुरा चाहिँ मैले तिनवटा कुरा आयो, तिनवटा कुराको म भन्छु। कृषि सम्बन्धी पशुपालन अनुदान भन्नुभयो, अहिले अब अगाडिपट्टि दिँदै गरेको हामीले वार्डबाट, योबाट, पालिकाबाट, प्रदेशबाट ल्याउने कुराहरू अनुदान मार्फतबाट गइरहेको छ। अहिले पनि गाउँपालिकाको नेतृत्वले हामीले बुद्धशान्ति गाउँपालिकालाई उन्नत जातका गाईहरू ल्याउनुपर्छ भनेर प्रदेश सरकारसँग माग गरेर प्रदेशले नै स्पेसल बुद्ध शान्तिलाई नै भनेर पठाउन मिल्दो रहेछ। भद्रपुरमा पैसा बजेट विनियोजन गरेको छ। त्यो बजेट विनियोजन गरेपछि कृषि सम्बन्धीका उसका क्राइटेरियाहरू माग गरे अनुसार बुद्ध शान्ति वार्ड नम्बर 5 लाई कृषिको गाईको चाहिँ त्यो ऊ बनाएर चाहिँ दुग्ध हिसाबले पठाउनु पर्ने गरेर त्यहाँ मात्रै फर्म रहेछ र हामीले बुद्ध शान्ति 5 र 6 को लागि उन्नत जातका 100वटा गाई भनेर त्यसलाई चाहिँ लगभग 1 लाख रुपियाँ पनि पर्ने खालको गाई ल्याउने भन्ने हिसाबले अहिले हामी कन्टिन्यू अन्तिम फाइनल हुने प्रक्रियामा छ, डेली फोन गरिरहेको अवस्था छ। त्यो आयो भने 5 र 6 को लागि उन्नत जातका गाईहरू ल्याउने कुरामा गाउँपालिका लागेको छ। अब यो अरू अनुदानको आउने कुरा प्रक्रियाले प्रदेशबाट आउने यो कुराहरू सधैँ भइरहेकै छ। अब यसमा क्राइटेरियाले पुग्दा आधी आधी गर्ने कि 50-50 गर्ने कि 30-70 गर्ने कि भन्ने कुरा चाहिँ त्यो अब त्यहाँबाट चाहिँ बनेर आएपछि त्यो कार्यक्रम हुन्छ कृषि सम्बन्धीको। अब अहिले निर्णय गरेर फिर्ता भयो भन्ने कुरा एउटा चाहिँ मलाई लागेको गाउँपालिकाले गरेको हामी फिर्ता भएको भनेको एउटा मेलामा मात्रै हो। अब कसलाई के के थाहा छ, गाउँपालिकाले गरेको मेलाले निर्णय गर्यो, सर्वदलीय सबैले गर्यो, हामीले निर्णय गरेर बिहान मेलाको दिएको अहिले पनि यहाँ निर्णय गर्दा हुन्छ। सिडिओ कार्यालयमा लगेको पनि बिहानदेखि दिउँसोभरि दिवामा लाउने भनेर 6 बजे दिएको, सिडिओले चाहिँ 9 बजीसम्म भनेर चिठी पठाइदियो। यो चिठी के गरेर पठाएको भनेर हामीलाई चाहिँ चिठी नै 7 दिन पछाडि मात्रै आयो। त्यो चिठी उहाँ मेला कन्टिन्यू 9 बजे 10 बजे भएपछि हामीले कम्प्लेन गरेर किन यस्तो भयो भन्दा अनि यो चाहिँ भुलवश हुन गएछ भनेर सिडिओ कार्यालयबाट पनि त्यस्तो चिठी आयो। हाम्रो एउटा चाहिँ यो निर्णयलाई ढिलो भयो भने गाउँपालिकाले लाग्यो त्यो कुरा जस्तो लाग्छ। अर्को बजार व्यवस्थापन समितिलाई अब कति बुझ्नुभयो परिषद सदस्यले कति बुझ्नु भएन त्यो कुरा चाहिँ अध्यक्षज्यूसँग कोअर्डिनेसन गरेको भए पनि हुन्थ्यो। गाउँपालिकाले एउटा कार्यविधि बनाउँदै गर्दाखेरि अब कार्यविधि बनाउँदा छलफल गरेर बजार व्यवस्थापन समिति, वार्ड अध्यक्षज्यूहरू र बजार व्यवस्थापन समितिसँग पनि वाणिज्य सङ्घसँग पनि छलफल गरेर एउटा कार्यविधि नै बनिएको रहेछ, त्यसलाई बनाएर कसरी जाने भन्ने कुरा चाहिँ गरेर हामीले निर्णय गर्ने। पछाडि त्यो एकैचोटि उहाँ नजाने हिसाबले निर्णय गरिएको थियो। छलफल मात्रै गरौँ, अब बजारमा पनि बजार लाग्ने बेला बिहान बिहान लडाइँ भएको अवस्था आएकोले गर्दा 1 नम्बर वार्डको वार्ड अध्यक्षज्यू र 3 नम्बरको वार्डको वार्ड अध्यक्षज्यूलाई म आफै स्वयं उपाध्यक्षज्यू र हामी बाहिर अफिस टाइम पछाडि पनि तपाईँहरू यो चाहिँ आइतबारै गर्नुहोस् भन्ने कुरा राखेको थियौँ। आइतबार चाहिँ हाम्रो कमरेड केपी शर्मा ओली चाहिँ माथि आउने भएकोले हामी नभ्याउने भएकोले उहाँ जानुपर्छ, यसलाई सोमबार गर्छौँ भन्नुभयो। फेरि सोमबार पनि राति कतिखेर आउनुपर्छ र ढिलो हुन्छ, मङ्गलबार चाहिँ हामी गर्छौँ भनेर मङ्गलबार चाहिँ कार्यक्रम गर्ने हुँदा अलिकति त्यहाँ कोअर्डिनेसनको वार्ड अध्यक्षहरूको कमी कमजोरी भएको कुरा हामीलाई महसुस भएर त्यसलाई अब कसरी सुधार गरेर जानुपर्छ भन्ने कुरा फेरि एक चरणको कुरा भइसकेको छ। त्यो प्रस्तावै पास भएको होइन र हामीले प्रस्ताव पास गरेर जाँदै गर्दा फेरि अब हाम्रो गाउँपालिकाको प्रस्तावलाई सदस्यहरूले उहाँले व्यापारीहरूले दिएको मात्रै कुरा लागू भएर जान्छ भन्ने होइन।
संविधान त 6-6 महिना 5-5 महिनामा चेन्ज भएको अवस्था छ भने बजारको व्यवस्थापन गर्ने कुरामा उहाँहरू हुबहु ल्याएर चाहिँ गाउँपालिकालाई चाहिँ हाम्रो पास हुनुपर्छ भन्ने कुरा यो पालिकाले गर्न सक्दैन। हाम्रो चाहिँ कुरा लागू हुनुपर्ने हो नि त। त्यहाँ भोलि चाहिँ संशोधन गर्दै जाँदा बजारमा के आवश्यकता पर्छ त्यो अनुसार चाहिँ भोलि उहाँहरूले ल्याउनु भयो भने हामी संशोधन गर्ने कुरा त अन्तिम निर्णय त पालिकाले गर्ने कुरा हो नि त। तर उहाँहरूले चाहिँ त्यही मिटिङबाट चाहिँ यही कुरा हुबहु लानुहुन्छ भन्ने कुरा चाहिँ अनि पालिकाले चाहिँ के गर्छ त? वाणिज्य सङ्घको बजार व्यवस्थापन सङ्घको हुबहु पास गर्छ त? कुनै कानुन त हाम्रो हातमा पनि पालिकाको हुनुपर्छ पर्दैन। त्यस कारणले त्यहाँ विधि विधान कुनै कमी कमजोरी भोलि सुधार गर्ने कुरा पालिका जतिखेर तयारी छ तपाईँ हामी तयारी हुनुपर्छ। बजारमा आएका समस्याहरूलाई भोलि सुधार गर्दै जाने कुरा, संशोधन गर्ने कुरामा चाहिँ पालिका जतिखेर पनि तयार छ। अब मसँग आएको कुरा यति तिनवटा आयो। अरू कुरा सम्बन्धित कुरा यहाँ हेमपाइपका कुरा, यो अनियमितताका कुरा कारवाही गर्नुपर्छ भने कारवाही गर्नका लागि नै अब 5 वर्ष भएकै रहन्छ। यो अहिले हाम्रो कार्यपालिकालाई चाहिँ यो समयमै बेरोजी 25 करोड रुपियाँ छ, अहिले नै 1 करोड कति उठिसकेको अवस्था हामीले उठाएका छौँ र यो बेरोजीलाई चाहिँ घटाएर आज हामी तपाईँ हामीले नि अब यो एउटा पास गरेर गएर चाहिँ घटाएर चाहिँ झारेर शून्यमा पुर्यायौँ भने यही हो ठुलो उपलब्धि चाहिँ हामीलाई भन्ने लागेर यो हामीले नगरेको 5 वर्ष अघिल्लो कार्यकालले नगरेको कुरा आज गर्दैछ पालिकाले। यो पनि एउटा चाहिँ ठुलै यो कुरा हो भन्ने कुरा गाउँपालिकाको अध्यक्षको हैसियतले मैले राखेको छु। कार्यपालिका सम्पूर्ण परिषद सदस्य र कार्यपालिकालाई राख्न चाहन्छु र अरू जवाब चाहिँ म यो कति कुरा चाहिँ यो हेमपाइपका कुरा आए, अरू 10% लगानीका कुराहरू चाहिँ म प्रमुख प्रशासक मार्फतबाट यसको जवाब दिनु हुन अनुरोध गर्छु।
यस गरिमामय सभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, विशेष गरी आज म गाउँ सभाको सचिवको हैसियतले नभएर अहिले म कार्यपालिकाको सचिवको हैसियतमा या भनौँ प्रशासनिक नेतृत्वको हैसियतमा यहाँ जवाफ दिन यहाँहरू माझमा उपस्थित भएको छु। हामीले केन्द्रीय सङ्घीय संसदमा पनि यस्तो खालको हामी देख्छौँ, कुनै मन्त्रालयका सचिवज्यूहरूलाई समितिका सभाका भनौँ प्रतिनिधि सभाका विभिन्न समितिहरूमा बोलाएर प्रश्नहरू सोधिन्छ त्यो कार्यपालिकाको। त्यसै गरी यहाँ पनि कार्यपालिकाको सचिवको रूपमा मलाई प्रश्नहरू यहाँ सोधिएको हो भन्ने मैले लिएको छु र म सदस्य श्री लक्ष्मण प्रसाद कँडेलज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँले विशेष गरी 7वटा मेरो सरस्वतीबाट रिपोर्ट गर्दा 7वटा जिज्ञासाहरू उहाँले प्रश्नहरू उठाउनु भएको छ। धेरै कुराहरू अध्यक्षज्यूबाट आइसकेको छ। त्यसमा विकास निर्माणको क्रममा सूचना प्रविधि मिति बनाउनु पर्ने कुरा छ। त्यसै गरी अनियमिततालाई माफी दिनु हुँदैन भन्ने विषयहरू सार्वजनिक लेखा समितिसँग समक्ष उहाँले राख्नु भएको छ। लिपिबद्ध हुन छोडेका कुराहरूलाई ढिलै भए पनि लिपिबद्ध गराउनुपर्छ, त्यसमा असल नियतले गरेका कामहरू भन्ने कुराहरू गर्नुभएको छ। त्यो मलाई लाग्छ मसँग सम्बन्धित कुराहरू छन्। त्यसै गरी जनसहभागिताको विषय छ, त्यो पनि या प्रशासन नेतृत्वको हैसियतमा ममाथिको प्रश्न हो भन्ने मैले बुझेको छु। त्यसै गरी पशुपालक कृषकलाई पशुसँग आवश्यक सामग्री अनुदान दिने कुराहरू कार्यपालिकासँग सम्बन्धित कुराहरू छन्। कार्यपालिकाबाट हतारमा निर्णय गरेका कुराहरू पनि कार्यपालिकासँग विशेष गरी त्यसले सम्बन्ध राख्दछ भने बजार क्षेत्रको विषय चाहिँ वडागत समन्वयका विषयहरू यहाँ उठेका छन्। ती विषयहरूमा अध्यक्षज्यूले दिनुभएको छ र म अलिकति मसँग सम्बन्धित दुईटा विषयमा म यहाँहरूमा स्पष्ट गर्न अनुमति चाहन्छु। त्योभन्दा अगाडि हामी यो जुन सभा बस्दैछौँ, सभाको अलिकति हाम्रो काम कसरी हामी बढ्छौँ र प्रमुख प्रशासनिक अधिकृतले के हो भूमिका, कहाँसम्म पुग्यो, केसम्म गर्न सक्छ भन्ने कुराको यहाँहरूमाझ म अलिकति राख्न चाहन्छु। जस्तो गाउँसभाले ऐन बनाइन्छ, स्थानीय ऐन बनाउँछ, ऐनको आधारमा कार्यपालिकाले नियमावली बनाउँछ, विभिन्न कार्यविधिहरू बनाउँछ र गाउँसभाले नै बजेट पनि पारित गर्छ। मूल रूपमा बजेट पारित गर्ने र बजेट संशोधन गर्ने अधिकार गाउँसभामा मात्र निहित हुन्छ, त्यो कार्यपालिकाले पनि गर्न नसक्ने हुन्छ। त्यसैले त आज हामी यहाँ बसेका छौँ। गाउँसभाले बनाएका ऐन र बनाइदिएको पारित गरिदिएको बजेटलाई कार्यान्वयन गर्ने क्रममा अध्यक्षज्यूबाट आर्थिक वर्षको सुरुवाती पहिलो हप्ता 7 दिनभित्रमा प्रमुख प्रशासकीय अधिकृतलाई अघि पनि सार्वजनिक लेखा समितिका संयोजकज्यूले भनिसक्नु भएको छ, अख्तियारी दिने व्यवस्था छ, स्थानीय सरकार सञ्चालन ऐनले त्यो व्यवस्था गरेको छ। ऐनले जुन हिसाबमा दिएको हुन्छ, जुन हिसाबमा यहाँले यो सभाले ऐन पारित गरिदिएको हुन्छ, बजेटका पारित गरेको हुन्छ, सोही बमोजिम कार्यक्रम गर्नु भनेर सर्लक्कै त्यही जुन बजेट सँगसँगै बजेटलाई समेत एट्याच गरेर अख्तियारी प्रमुख प्रशासनिक अधिकृतलाई अध्यक्षज्यूबाट प्राप्त भइसकेपछि सभाले निर्दिष्ट गरेका कानुनहरू र सभाले अधिकार प्रत्यार्जन गरेका विषयहरूमा कार्यपालिकाले बनाएका कानुनहरूलाई फलो गर्नु र त्यसै अनुसारको बजेटको कार्यान्वयन गर्नु प्रमुख दायित्व प्रशासनिक नेतृत्वको हुन्छ या भनौँ प्रमुख प्रशासनिक अधिकृतको रहन्छ। र महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष गर्ने अन्तिम लेखा परीक्षणमा पनि गाउँसभाले बनाएका कानुनहरू र गाउँसभाले दिएको अधिकार जे जति चाहिँ अख्तियारी दिएको छ, खर्च गर्न भनेर अख्तियार दिएको छ, त्यो चाहिँ सभाले दिएको अधिकार बमोजिम काम गरेको छ कि छैन भनेर महालेखा परीक्षकको कार्यालयले हाम्रो वार्षिक महालेखा परीक्षण अथवा अन्तिम लेखा परीक्षण भन्छौँ, लेखा परीक्षण गरेको हुन्छ। र हामीले जुन कुरा ऐनले पारित गरिदिएको हुन्छौँ र केन्द्रीय यो हाम्रो जुन स्थानीय सभा छ, सभालाई पनि गाइड गर्ने सङ्घीय संसद छ, प्रदेश संसद छ। सङ्घीय संसद र प्रदेश संसदले बनाएका कानुनसँग नबाजिने गरी हाम्रा ऐन कानुनहरू बनाउनु पर्छ, त्यो हाम्रो बाध्यता छ। त्यसो अर्थमा मैले कुनै पनि योजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि सङ्घीय संसदले बनाएका कानुनहरू पनि बिर्सिनुहुन्न, त्यसै गरी प्रदेश संसदले बनाएका कानुनहरूलाई पनि मैले पालना गर्नुपर्ने हुन्छ भने स्थानीय संसद भनौँ या गाउँ सभाले बनाएका कानुनहरू र कार्यपालिकाले बनाइदिएका निर्दिष्ट गरिदिएका कानुनहरू पनि सँगसँगै पालना गर्दै अध्यक्षज्यूको अख्तियारी बमोजिमको बजेट कार्यान्वयन गर्नुपर्ने दायित्व पनि ममा रहन्छ। त्यो दायित्व पुरा गर्यो गरेन भन्ने विषय चाहिँ मलेपको विषय रहन्छ। अब अर्थ तथा सार्वजनिक लेखा समितिले प्रमुख प्रशासकीय अधिकृतले खर्च गर्दै जाँदाखेरि, बजेट कार्यान्वयन गर्दै जाँदाखेरि अनियमित भयो भनेर महालेखा परीक्षकको कार्यालयबाट जुन बेरुजु उठान भएको हुन्छ, औँल्याइएको हुन्छ, कतिपय कुराहरू असुल उपर गर्नुपर्ने भन्छ भने कतिपय प्रमाण नपुगेर नियमित नभएको अनियमित भनेर लेखिदिएर दिएको हुन्छ। ती बेरुजु उपर छलफल गर्नको लागि यसै सभाले सार्वजनिक लेखा अर्थ तथा सार्वजनिक लेखा समिति गठन गरेको हुन्छ र त्यो समितिले यहाँ छलफल हुन्छ। त्यो छलफल पश्चात समितिले गहन छलफल गरेर त्यसको प्रतिवेदन सभामा पेश हुन्छ र सभाले यदि त्यो अनियमितै भएको हो भने त्यसलाई अस्वीकृत पनि गर्न सक्छ, तर नियमित छ भन्ने लाग्यो र आफ्नो सदस्यहरूले जुन सार्वजनिक लेखा समिति गठन गरेको छ, सार्वजनिक लेखा समितिले बनाइदिएको दिएको प्रतिवेदन उप चित्त बुझेमा त्यसै गरी पारित पनि गर्न हाम्रो यो सभालाई पूर्ण अधिकार रहेको छ। अब मैले यति भूमिका बाँध्दै गर्दा म आज ममाथि यहाँ आएको भनौँ प्रश्नको जवाब मैले यहाँ प्रवेश गरेको छुइनँ, अलिकति दिन चाहन्छु। अहिले जुन लिपिबद्ध हुन छुट गएका भनेर एउटा गत साल श्रावण, यही श्रावणमा भनौँ, श्रावणमा एउटा हेमपाइप सम्बन्धी योजना वडा नम्बर 1 को तर्फबाट योजना वडा समितिले निर्धारण गरेको रहेछ, बनाएको रहेछ र सोही बमोजिम कार्यक्रम कार्यान्वयन गर्नको लागि भनेर वडा समितिले निर्णय गरिदिएछ। निर्णय गरेको कुराहरू कहीँ पनि लिपिबद्ध छैन। उहाँले भनेको कुरा ठिकै हो, लिपिबद्ध कहीँ पनि छैन, तर काम हुँदै गयो, काम सकिसक्यो, भइसक्यो। त्यसलाई काम भइसकेपछि हामीले नै एउटा यस्तो खालको विधि बनाएका छौँ, त्यो चाहिँ सफ्टवेयर भनौँ सिस्टममा हामीले सबै सिस्टम डेभलप गरिदिएका छौँ। अबदेखि प्रमुख प्रशासनिक अधिकृतले या कार्यपालिकाका कर्मचारीले गडबडी नगरून्, अगाडिको कामलाई पछाडि, पछाडिको पछाडि अगाडि काम नगरून् भनेर यहाँहरूले नै सभाले बजेट विनियोजन गरिदिएर कार्यक्रम बनाइदिएर एउटा सिस्टमहरू जडान गरिदिनु भएको छ। नेपाल सरकारले पाम्स भन्ने एजेन्सीमा सिस्टम जडान गरिदिएको छ। अरू हामीले यहाँ चाहिँ दर्ता चलाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ पालिकाले नै हामीलाई नै कन्ट्रोल गर्नको लागि जुन गर्नु पर्थ्यो वास्तवमा गरेको छ, त्यो सही छ। गाउँसभाले बनाइदिएको कानुन बमोजिम खरिद भएका सफ्टवेयरमा इन्ट्री गर्ने कुरा भोलि हुने कुराहरूलाई आज गर्न मिल्दैन र हिजो भएका कुरालाई हिजैको मा इन्ट्री गर्न मिल्दैन। हिजो भएको कुरालाई हिजै गर्नुपर्छ, आज भएको कुरालाई आजै गर्नुपर्छ। त्यसले हामीले एउटा अनुशासित हुनलाई र अनियमितता रोक्नको लागि ठुलो यसले भूमिका पनि खेल्छ। त्यसको लागि म गाउँसभालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यति हुँदाहुँदै अब अगाडिको प्रमुख प्रशासनिक अधिकृतको पालामा अथवा अगाडिको जुनसुकै अगाडिको हाम्रो काम हुँदै गर्दाखेरि भनौँ, जुनसुकै पनि काम हुँदै गर्दाखेरि नियमसङ्गत रूपमा भइसकेको अथवा लिपिबद्ध भइसकेको विषयलाई म आएर त्यसलाई अगाडि बढाउनको लागि कुनै समस्या रहने अवस्था थिएन, त्यो रहँदैन पनि, यो भइ पनि रहेको छ। किनभने गतका भुक्तानीहरू पनि म आएर धेरै दिइसकेको छु र तर त्योभन्दा अगाडि प्रक्रिया नै सुरु नभएका विषयहरूमा अगाडिका मितिमा भुक्तानी दिन नसकेको कारणले गर्दाखेरि यहाँले प्रश्न उठाउनु भएको होला। यसलाई चाहिँ म पनि यहाँबाट फेरि पनि स्पष्ट गर्न चाहन्छु। अब पनि यस्ता खालका लिपिबद्ध हुन छुट भएका कुराहरूलाई लिपिबद्ध पछि गर्नुपर्छ भन्ने खालको माग कतिसम्मको जायज हो। यसो गर्दै गर्दाखेरि त फेरि कर्मचारीले पुराना पुराना चाहिँ आफू हिँड्ने बेला भइसकेपछि अगाडिका मितिमा सबै मिलाएर लिपिबद्ध गर्दै यहाँ चाहिँ आखिरमा लेखा प्रमुख र प्रमुख प्रशासनिक अधिकारीको हातमा छ चेक सबै, त्यो गर्दै जाने हो भने अवस्था कहाँसम्म पुग्छ। त्यति साह्रो फ्लेक्सिबल पनि हामीलाई भन्न नदिनुहोस्, अलिकति टाइट नै गर्नुहोस् भनेर म चाहन्छु। यसलाई अब पनि लिपिबद्ध चाहिँ सुरुमै लिपिबद्ध गरेर काम अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को त्यस्तै गरी जनसहभागिताको विषय छ। 10% जनसहभागिता योभन्दा अगाडिको पनि प्र्याक्टिस नभएको विषय होइन, तर हामी जनसहभागिता भनेर श्रममा जनसहभागिता देखाइन्थ्यो। जस्तो कि 5 लाखको योजना छ भने 5 लाखको योजना छ भने हामीले 5,50,000, 5 लाखमा थप 50,000 चाहिँ जनसहभागिताको यहाँ हामी बापतको देखाइन्थ्यो र त्यो चाहिँ श्रमदानमा आउँथ्यो, उहाँहरूले रकम जम्मा गर्नु पर्दैन थियो। तर गत सालदेखि अलिअलि प्र्याक्टिसमा आएको र अहिलेको यो सालदेखि चाहिँ अलिक यसलाई व्यवस्थित गर्दै लैजाउँ, जनसहभागिता चाहिँ वास्तविक जनसहभागिता नै गरौँ भनेर नगद सहभागिता गराउने जुन चाहिँ कानुनको प्रोभिजन पनि हो, नगद सहभागिता नै गराउने भनेर 10% एउटा निर्णय कार्यपालिकाले निर्णय गरे बमोजिम त्यो काम सुरु भएको छ। यस कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले दिने पैसाको 10% होइन, कुलको चाहिँ 90% पालिकाको र 10% सम्बन्धित उपभोक्ताको हुनुपर्ने। तर अझै पनि उपभोक्ताहरूलाई बुझाउनु कठिन भएकाले गर्दाखेरि पालिकाबाट छुट्टिएको 10% मात्रै उपभोक्ताको हामीले लिएको हुन्छ। 5 लाखको गाउँपालिकाले दिँदै गर्दाखेरि 5,50,000कै योजना बन्छ। 5,50,000को योजना बन्दा बिल पनि 5,50,000कै बन्नुपर्छ। 5 लाखको योजना भन्दा 5 लाखकै काम भएर 5,50,000 बराबरको बिल बनाउनु पर्यो भने चाहिँ अनियमितता हुन्छ, पक्कै पनि हुन्छ। तर 5,50,000कै काम हुन्छ भन्ने हामीले कल्पना गर्छौँ। 5,50,000कै काम गर्दाखेरि गरिसकेपछि उहाँहरूले राखेको पैसा पनि उहाँहरूले पाउने हो। यो धरोटी होइन, उहाँहरूको सहभागिता हो। उहाँहरूलाई छुट्टै खाताबाट दिए जस्तो देखिए तापनि त्यो हाम्रो गाउँपालिकाको एउटै खाताबाट गएको हो। त्यसो हुँदाखेरि 5,50,000 बराबरको काम गरेर 5,50,000कै पैसा लिने, भुक्तान लिने हुँदाखेरि यसमा बिल बनाउन कुनै समस्या हुँदैन र अब हुने प्रक्रिया पनि त्यही हो। यसमा प्राविधिकले बनाउने बिल पनि 5,50,000कै हुन्छ र उपभोक्ताले तयार गर्नुपर्ने र उहाँहरूले पेस गर्नुपर्ने बिल पनि 5,50,000कै हुने हुँदाखेरि यो पनि अहिले कानुन सम्मत नै रहेको र कार्यपालिकाको निर्णय बमोजिम नै 10% नगद सहभागिता गराएको यहाँलाई म अवगत गराउँछु, स्पष्ट पार्न चाहन्छु। हस्, धन्यवाद।
अब छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अर्थ तथा सार्वजनिक लेखा समिति संयोजक श्री अनिल वाग्लेलाई समय दिन्छु।
सभाध्यक्षज्यू मार्फत अर्थ तथा सार्वजनिक लेखा समितिमा आएको एउटा जिज्ञासा म यहाँ समितिको तर्फबाट मेट्ने प्रयत्न गर्नेछु। प्रश्न आएको छ, अनियमितता यदि हो भने ढाकछोप गर्ने गरी समितिमा जाओस् भन्ने गरीको मतलब र सुझाव सहितको एउटा जिज्ञासा आएको छ। म यहाँहरूलाई हामीले चाहिँ अर्थ तथा सार्वजनिक लेखा समितिले गाउँसभामा प्रस्तुत गरेको विषयवस्तुहरू अहिले भर्खरै मैले राखेँ। अब थोरै चाहिँ म के भन्न चाहन्छु भने यो अर्थ तथा सार्वजनिक लेखा समिति गठन गर्ने सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐनको दफा 22 र गाउँसभा नगरसभा चाहिँ सञ्चालन कार्यविधि 2075 को दफा 36(1) मा यसको कार्यक्षेत्र दिएको छ। र अघिल्लो जति पनि मैले अहिले चाहिँ सम्परीक्षण गर्ने कुराहरू भने यो अघिल्लो जनप्रतिनिधिको कार्यकालको सन्दर्भ हो र सुझावको विषयमा अहिले प्रस्तुत भएका विषयवस्तुहरू यी विषयवस्तुहरूले बेरुजु देखिएको छ। यो विषयमा हामी अब सचेत बन्नुपर्छ भन्ने गरीको अघिल्लै कार्यकालमा देखिएका समस्या जसले पालिकाको बेरुजु वृद्धि गर्यो ती कुरालाई करेक्सन गरेर जानुपर्छ यो वर्तमानको कार्य यो टिमले भन्ने गरीको सुझाव अर्थ तथा सार्वजनिक लेखा समितिले प्रस्तुत गरेको हो। र अर्थ तथा सार्वजनिक लेखा समितिमा रहेर हामी पाँचजना छौँ। म संयोजक अनिल वाग्ले, षष्ठ कुमार राई, दीपक सापकोटा, विक्रम बोरा र प्रमिला परियार। हामी पाँचजना सहित चाहिँ लेखाका सदस्य सचिव, प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। हामीलाई चाहिँ के के कुरामा बेरुजु थिए भनेर हामीले धेरै लामो समय छलफल गऱ्यौँ र देखिएका बेरुजु महालेखा चाहिँ मलेपाले देखाएका बेरुजुहरूमा हामीले दफावार छलफल गर्यौँ र आएका केही सम्परीक्षण हुन सक्ने गरी हामीले निर्णय गर्ने होइन, यो समितिले निर्णय गर्ने होइन। आज गाउँसभाले निर्णय गरेर मलेपमा प्रस्तुत गर्ने गरी तपाईँ आज निर्णय गर्नुभयो भने मात्रै चाहिँ यो मलेपले सम्परीक्षण हुन सक्ने गरीको यो रेकर्ड फेरि हेर्ने हो। त्यसले गर्दाखेरि अर्थ तथा सार्वजनिक लेखा समितिले चाहिँ गाउँसभामा सिफारिस गर्दैमा यसले बचायो भन्ने विषयवस्तु रहेन। यसलाई निर्णय गाउँसभाले गर्ने हुँदा त्यसमा चाहिँ यहाँहरूको पनि दस्तखत चाहिँ रहने हुँदा यो गाउँसभाले गरेको विषयवस्तु रहने गरेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र हामीले यो चाहिँ गाउँसभामा प्रस्तुत गर्नुपर्ने विषयवस्तु किन रह्यो त भन्ने सन्दर्भ पनि मैले जोड्न गएँ। अहिले मलेपले बुद्धशान्ति गाउँपालिकाको समग्र हिसाब हेरिरहेको अवस्था छ र चाहिँ यसअघि अर्थ तथा सार्वजनिक लेखा समिति गठन भएको रहेनछ र वार्षिक रूपमा चाहिँ बेरुजुका रकमहरूलाई सम्परीक्षण गर्ने हो भने अहिले देखिएको 24 करोड 27 लाख 87 हजार रुपियाँको जुन बेरुजु आर्थिक वर्ष 78-79 सम्म देखिएको छ, त्यो बेरुजुमा चाहिँ प्रत्येक वर्ष त्यो समिति मार्फत चाहिँ सम्परीक्षण हुने गरेका चाहिँ विषयवस्तु यदि समितिले निर्णय गरेर चाहिँ गाउँसभामा प्रस्तुत गर्ने र गाउँसभाले चाहिँ सम्परीक्षण हुन सक्ने हो भने बेरुजु घट्न सक्छ, यसलाई सम्परीक्षण गरेर जाउँ भन्ने गरेको गाउँसभाले निर्णय गर्यो भने त्यो अन्ततः अनि मात्रै मलेपमा जाने विषयवस्तु हो। सिधै अर्थ तथा सार्वजनिक लेखा समितिबाट सिधै मलेपमा जाने विषयवस्तु नभएको पनि जानकारी गराउन चाहन्छु। र हामीले ठुलो चाहिँ धेरै धेरै दस्तावेजहरूलाई सङ्ग्रहित गरेर एउटा दस्तावेजै बनाएका छौँ र दस्तावेजमा पनि समितिले दफावार छलफल चाहिँ गरेका छौँ र दफावार छलफलमा हामीले मूलतः के कुरालाई महत्त्वपूर्ण मानेका छौँ भने सो बजेट, सो रकमबाट काम भएको छ कि छैन र यसले चाहिँ बेरुजुमा देखियो, यसले राज्यलाई राष्ट्रलाई हानि नोक्सानी गरेको छ कि छैन भन्ने कुरा मूलत यो समितिले हेरिराखेका छौँ। यसले चाहिँ राज्यलाई हानि नोक्सानी नहुन सक्ने गरी काम त भए, तर चाहिँ केही डकुमेन्टेसनका कुराहरू केही नपुग भएको खण्डमा काम त भए, राज्यको लगानी भएको ठाउँमा काम भयो र त्यस्ता कुराहरूलाई मात्रै सम्परीक्षण गर्नको लागि हामीले गाउँसभामा प्रस्तुत गराएका छौँ। यो हेर्ने क्रममा केही विषयवस्तुहरूमा कागजात चाहिँ पर्याप्त नभएका विषयवस्तुलाई हामीले फेरि फिर्तै पठाएका छौँ। म चाहिँ गाउँसभामा यो जानकारी गराउन चाहन्छु, सबै विषयवस्तु हुबहु पास भएका छैनन्। हामीले चाहिँ काम भएका हुन्, राज्यलाई हानि नोक्सानी नभएका विषयवस्तु केही चाहिँ प्रक्रियागत कुराले मिलेका छैनन् भने त्यस्ता विषयलाई सम्परीक्षणको लागि गाउँसभामा प्रस्तुत गरेका हौँ। तर चाहिँ बिल नभएका र केही चाहिँ हामीले पनि आधार नभेटेका विषयवस्तुहरूलाई हामीले यहाँ समावेश नगरेको बेहोरा अनुरोध गर्न चाहन्छु। मैले समितिकै तर्फबाट प्रस्तुत गरेको प्रतिवेदनमा चाहिँ के कुरा उल्लेख गरेको छ भने यस समितिको प्रमुख दायित्व आर्थिक सुशासन कायम गर्नु हो। हुन सक्ने आर्थिक अनियमितता रोकी खर्चमा मितव्ययिता कायम गरी बेरुजु शून्य पार्न समितिको प्रयत्न रहिरहने सम्मानित गाउँसभा समक्ष अनुरोध गर्छु भनेर समितिको तर्फबाट चाहिँ यो विषयवस्तु राखे। र हामीले समितिमा रहिसकिसकेपछि चाहिँ बेरुजु हुन सक्ने अनियमितता हुन सक्ने कुराहरूलाई चाहिँ अग्रिम जानकारी गराउने र त्यस्ता कुराहरूलाई रोक्नको लागि हामी यो समिति ऐन र कार्यविधिको परिधिभित्र रहेर लाग्ने गरेको पुनः एकपटक यो गाउँसभा समक्ष प्रतिबद्धता व्यक्त गर्दै चाहिँ आएका जिज्ञासाहरूलाई मैले आफ्ना कुरा मार्फत समाधान गर्ने प्रयास गरेँ। बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बेरुजी सम्परीक्षण गर्ने सम्बन्धी प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यस सभामा प्रस्तुत भएको बुद्धशान्ति गाउँपालिकाको अद्यावधिक बेरुजी सम्परीक्षण गर्ने सम्बन्धी प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस् र विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। उक्त प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यज्यूहरूको सर्वसम्मत देखेकोले प्रस्तावित बेरुजु सम्परीक्षण गर्ने सम्बन्धी प्रस्तावलाई सर्वसम्मतले पारित गरेको घोषणा गर्दछु। सदस्यज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुख प्रशासकज्यू, कर्मचारी मित्रहरू, वार्डज्यू र परिषद सदस्यज्यूहरू, यसपालि हामीले पहिलोचोटि, सायद नेपालमै पनि पहिलो हुनसक्छ सम्परीक्षण गरेको यो हामीले। अब यो चाहिँ प्रक्रिया सुरु भएको छ। आजसम्म 5 वर्ष योभन्दा अगाडि चाहिँ यसरी नगरेको अवस्थाले हाम्रो हरेक कुराहरू बेरुजुमा गएको छ। कति कुराहरू हामीले राख्नुपर्ने कुराहरू पनि नजानेर पनि गएको हुन्छ। बेरुजु भनेको भ्रष्टाचार होइन, नीति निर्माण गर्दा यो कागजपत्र नपुगेको हो। र पनि हाम्रो कार्यकालमा चाहिँ हामी सबैजनाले यो 5 वर्ष बित्दा जाँदा शून्य बनाएर गयौँ भने हामी सबैको श्रेय रहन्छ भन्ने हिसाबले आज हामीले बेरुजु सम्बन्धी सम्परीक्षण गरेका छौँ। सम्पूर्ण वार्ड सचिवहरूलाई अस्ति हामीले महालेखा मार्फतबाट आउनुभएका बाट पनि ब्रिफिङ गराइयो, कसरी राख्नुपर्छ, के के गर्नुपर्छ। कति कुराहरू गर्दै गर्दा पनि जानिँदैन। अहिले पनि कति कुरा उठे, 10% को कुरा आयो, कति कुरा बुझाउन सकेको हुँदैन। यता प्रक्रिया एउटा हुन्छ, अब खरिद गर्नुपर्ने एउटा हुन्छ। अहिले कति कुराहरू जिन्सीले खरिद गरेर दिनुपर्ने अवस्था छ। हामी वार्डमा अथवा पालिकामा कसले भनेर आफ्नो सुरले ल्याएका हुन्छौँ, प्रक्रिया एकपट्टि हुन्छ, हामी अर्कोपट्टि काम गरिरहेका हुन्छौँ। त्यस्ताहरू पनि बेरुजी आएका अवस्थाहरू पनि छन्। विभिन्न यो कानुन सम्मत रहेर विधिको नीतिमा रहेको कानुन सम्मतले हामीले काम गर्नुपर्छ भनेर हामीले अस्ति यो बेरुजु सम्बन्धीको पनि सरहरूसँग बसेर वार्ड सदस्यहरूले राखेर कसरी जानुपर्छ भन्ने कुराहरू उहाँहरूबाट पनि ब्रिफिङ भयो। र अब हाम्रा आउने दिनहरूमा बेरुजु कम गराउँदै जानुपर्छ भन्ने कुरा राखेका छौँ। अहिले उहाँहरूको भनाइले पनि अहिले जुन यहाँ हाम्रो कार्यकाल आएपछि चाहिँ सिस्टमेटिक अलिकति भएको कुराहरू पनि देखिएको अवस्था छ। अझै यसलाई सुधार गर्नुपर्छ भनेर उहाँहरूले राय सुझाव दिनुभएको छ र यसपालिको अब बेरुजु पनि केही न केही घट्छ भन्ने आशा लिएका छौँ। अब यो कुन समयमा फेरि यहाँबाट सबै यो प्रक्रिया गरेपछि हामीले पठाउनुपर्छ। अब सम्पूर्ण सदस्यज्यूहरूले नीति र कानुनमा रहेर हामीले काम गऱ्यौँ भने कहिले पनि अनियमितता हुँदैन। यो कुरालाई हामीले सबैले सजग भएर गर्नुपर्छ। अहिले अब हामीले गर्दै गरेको सबैभन्दा महत्त्वपूर्ण च्यालेन्ज पनि हामीलाई आएको छ। हामीले काम गरिरहेका छौँ। यहीँ अगाडि कार्यालय भवन बन्दैछ। अब यसमा पनि हामीले सबैले यो 3 नम्बर वार्डले पनि हामी सबै कार्यपालिकाले यसलाई ध्यानपूर्वक हेर्नुपर्छ। यो सबैको नजरमा रहेको छ र बजारको भवन पनि आज 56वटा सटर बन्दैछ। त्यसमा पनि अनियमितता हुन्छ कि अथवा कमर्सियल काम गर्छ कि ठेकेदारले भनेर हामीले एउटा समिति बनाएर निरीक्षण गरेर ठिक काम हुनुपर्छ भन्ने कुरा यही भवनहरूका कारणले नै हामी भोलि अख्तियारमा जानुपर्ने। आज 2 नम्बरको कुराहरू कतिलाई थाहा छ छैन, गाउँपालिकाले पटक पटक चिठी लेख्नुपर्छ। हिजो मात्रै पनि फेरि चिठी आएको छ, अख्तियारले हेरिरहेको अवस्था छ। हिजो पनि चिठी आएको छ, हामीले पटक पटक चिठी दिनुपर्छ ताकि हाम्रो कार्यकालमा कुनै पनि अख्तियारबाट कुनै पनि ऊबाट नआओस् भनेर सबैलाई सतर्क भएर अनियमिततामा रोक्नको लागि बेलैदेखि लाग्नुपर्ने कुरा पनि म सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। हरेक वार्डहरूमा भएका कामहरूलाई नीतिगत नियम र परिधिमा रहेर गर्नु पनि आग्रह गर्न चाहन्छु। सम्पूर्ण सदस्यज्यूहरू, बुद्धशान्ति गाउँपालिकाको 13औं अधिवेशन सञ्चालन र व्यवस्थापन गर्न सहयोग गर्नुहुने पदाधिकारी, कर्मचारीहरू एवं सम्पूर्ण पत्रकार, टेलिभिजन मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै यो हिउँदे गाउँसभा अधिवेशन यही अन्त्य भएको जानकारी गराउँदछु। धन्यवाद।